संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित। विश्वविद्यालयलाई आविष्कार र अनुसन्धान केन्द्रको रूपमा विकास गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विराटनगरमा तनाव, बाहिर आन्दोलन र झडप, संसदमा जोरदार वार्ताको माग। कर्मकाण्डी तरिकाले गणतन्त्र दिवस मनाउन नहुने रेखा शर्माको भनाई। विश्व मन्दीका कारण नेपालको आर्थिक वृद्धि दर 2.16% खुम्चने देखिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। रेशम चौधरीलाई आम माफी दिन राष्ट्रपति समक्ष मन्त्री परिषदको सिफारिस। मन्त्रालयले विद्यालयलाई भन्यो बाढी पहिरोबाट उच्च सतर्कता अपनाउनु। धरना बसेका 17 जना अधिकारकर्मी पक्राउ। साना दल र स्वतन्त्र संसदको एउटै आवाज, हामीलाई उपेक्षा गरियो। सिरसिया नदी प्रदूषण मुक्त बनाउन माग गर्दै माइतीघरमा धरना। इन्द्रजित राईद्वारा न्यायाधीश समक्ष बयान दिन आनाकानी। तीन तहको सरकारले गर्नुपर्ने आयोजना वर्गीकरण गर्नुपर्नेमा सरकार ओलाको जोड। 19वटा सार्वजनिक संस्थान घाटामा निजीकरण गरिने अर्थमन्त्रीको उद्घोष। कालीगण्डकी करिडोर 2083 सम्म सम्पन्न हुने, 60% काम सम्पन्न। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा तमोर आयोजना बारेमा चिनिया कम्पनीलाई पत्र। एमालेद्वारा कीर्तिमानी सगरमाथा आरोही बुढा मगरलाई सम्मान। परिचय पत्र देखाएर कलाकारलाई सिंहदरबार र विमानस्थलमा प्रवेश गर्न दिन माग। अफ्रिकी देश चाडमा किसान र गाईगोठाला बीच झडप, 10 जनाको ज्यान गयो। र काभा महिला भलिबलमा उज्बेकिस्तानलाई हराउँदै नेपाल तेस्रो स्थानमा। नमस्कार, समाचारपार्टी.कममा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय संसदले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित गरेको छ। आइतबार बसेको संयुक्त बैठकले उक्त नियमावली बहुमतले पारित गरेको हो। यसअगाडि 2075 सालमा बनेको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनाई समितिले सुनाइका लागि पत्र प्राप्त भएको 45 दिनभित्र संसदीय सुनाई गरिसक्नुपर्ने बाध्यता रहेको थियो। अन्यथा नियुक्तिका लागि बाधा नपर्ने व्यवस्था उक्त नियमावलीमा थियो। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदन स्वतन्त्र र साना राजनैतिक दलहरूलाई निषेध गर्ने किसिमले ल्याएको बताउनुभयो। उहाँले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथिको संशोधन सहितको दफादार छलफलका क्रममा प्रतिवेदनले राष्ट्रिय सभालाई समेत नजरअन्दाज गरिएको उल्लेख गर्नुभयो। उहाँले परिमार्जित यस नियमावली साबिकको भन्दा उत्कृष्ट हुनुपर्ने भए पनि त्यसअनुसार नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई आविष्कार र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय प्राध्यापक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अनुसन्धानमा आधारित मौलिक उच्च शिक्षाको आवश्यकता रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, प्राज्ञिक क्षेत्रमा तपाईहरूले विकास र रूपान्तरणका कैयनौं र सैद्धान्तिक तथा दार्शनिक पक्षको चर्चा गर्न आवश्यक छ। विश्वका कतिपय अनुभव, सिद्धान्त र दर्शनलाई नेपाल सुहाउँदो विकास र परिवर्तनको मोडलको खोजीका लागि विश्वविद्यालय तह अनुसन्धान जरुरी रहेको छ। तपाई प्राध्यापकहरू अनुसन्धानमा केन्द्रित हुनुपर्छ। शैक्षिक बेरोजगार राष्ट्रको मूल समस्या भएको बताउँदै देशभित्र उद्यमशील वातावरण निर्माण गरी रोजगार सिर्जना, स्वरोजगार र समृद्ध हासिल गर्न उच्च शिक्षाका पाठ्यक्रमहरू निर्माण गर्नेतर्फ प्राध्यापकलाई ध्यान दिन उहाँले आग्रह गर्नुभयो। विश्वविद्यालयहरू पठन पाठन सूचना प्रविधिमा आधारित हुने हुँदा मात्रै यस सुहाउँदो जनशक्ति निर्माण गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। कोशी प्रदेश सभा बैठक चलिरहँदा बाहिर सडकमा भने प्रदर्शन जारी रहेको छ। पहिचानवादीको आन्दोलनमा झडप हुँदा आधा दर्जन बढी प्रहरी र आन्दोलनकारी घाइते भएका छन्। प्रदेशसभाको बैठक भने सांसदहरूले शून्य समय लिएर बोल्दै आन्दोलनकारीसँग छलफल गर्न तत्काल समिति बनाउन माग गरेका छन्। प्रदेशसभामा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद कमल प्रसाद जुबेगुले आफूहरू जेलमा बसे जस्तो भएको भन्दै समस्याको समाधान गर्न सरकारसँग माग गर्नुभयो। बहुमतको आडमा अल्पमतको कदर गर्न बिर्स्यौं। त्यसैले बहुमतको काम अगाडि बढाइरहँदा मानिसले बोल्न पनि नपाउने, हक अधिकारको कुरा गर्न पनि नपाउने र प्रहरीले दमन गर्ने र हामी जेलभित्र बसे जस्तो गर्नुपर्ने अवस्था आयो। यो प्रदेशलाई शान्त सुरक्षा कायम गर्नका लागि चाँडोभन्दा चाँडो वार्ता मार्फत समाधान गर्नका लागि वार्ता समिति बनाऊ, उहाँले भन्नुभयो। यो कौरव र पाण्डवको लडाईँ जस्तो अवस्था सिर्जना हुन सक्छ। प्रदेशमा शान्ति सुरक्षा कायम गरेर सुरक्षित ढङ्गबाट हिँड्ने वातावरण सिर्जना गर्न पनि वार्ता समिति बनाऊ, उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा भएका प्रावधानहरूलाई समयमा नै नागरिक समक्ष पुर्याउन नसकिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहा पाउनै नसक्दा विभिन्न समस्या सिर्जना भइरहेको उल्लेख गर्नुभएको हो। उहाँले कानूनले 18 वर्षभन्दा कम उमेर समूहका महिलामाथि शारीरिक सम्बन्ध राख्नुलाई बलात्कार हुने कुरा उल्लेख गरे पनि कानूनको बारेमा लक्षित समुदायसम्म बुझाउन नसक्दा कतिपय मानिसहरू बलात्कारको मुद्दामा परिरहेको बताउनुभयो। उहाँले कानून लक्षित समुदायमा समयमा नै पुर्याउन नसकेका कारण 18 वर्ष मुनिको महिलामाथि शारीरिक सम्बन्ध राखी बलात्कारको मुद्दामा पार्नेहरूको संख्या बढिरहेको बताउनुभयो। उहाँले पैतृक सम्पत्तिको समानताको बारेमा पनि लक्षित समुदायमा सूचना पुर्याउन नसकिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्व आर्थिक मन्दीका कारण यस वर्ष नेपालको अर्थतन्त्र समेत प्रभावित भएको र आर्थिक वृद्धि दर 2.16%मा खुम्चिने देखेको बताउनु भएको छ। आइतबार संघीय संसदमा आर्थिक सर्वेक्षण 2079-80 को प्रतिवेदन सार्वजनिक गर्दै यस्तो बताइएको हो। सन् 2023 को सुरुवाती दिनमा नै विश्व आर्थिक गतिविधिमा आएको सुस्तता सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। यसको प्रभाव थोक तथा खुद्रा व्यापार, निर्माण, उत्पादनमूलक उद्योग लगायतका समग्र आर्थिक क्रियाकलापमा सूचाङ्कन आई चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.16% मात्रै हुने प्रक्षेपण गरिएको छ। वस्तु आयातमा भएको सूचाङ्कन र समग्र मागमा आएको सुस्तताले स्रोत समेत सूचाङ्कन आई वित्तीय व्यवस्थापनमा समस्या आएको छ, अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। विश्व बजारमा पेट्रोलियम पदार्थ तथा खाद्यान्नमा भएका मूल्य वृद्धिका कारण पनि समग्र आयातसँगै वस्तुको मूल्यमा दबाव परेको समेत अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। यद्यपि पछिल्लो समय पेट्रोलियम पदार्थको निरन्तरताको घट्दो मूल्यका कारण अन्य वस्तु तथा सेवाको समेत उपभोग्य बजार मूल्य घटेको देखिएको छ, महतको भनाइ छ। सरकारले टिकापुर घटनामा जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई सजाय माफी मिनाहाको निवेदन दिएका रेशम चौधरी लगायतका कैदीलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति कार्यालयले निर्णय गरे गणतन्त्र दिवसका दिन चौधरीले आम माफी पाउनुहुनेछ। 72 साल भदौमा थारूहट थारूवानले कैलालीको टिकापुरमा गरेको आन्दोलनले हिंसात्मक रूप लिँदा 7 जना सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। त्यसको प्रमुख योजनाकारको रूपमा चौधरी 74 साल फागुन 15 गतेदेखि थुनामा रहेका छन्। गएको 2 गते सर्वोच्च अदालतले चौधरीलाई जन्मकैद हुने उच्च अदालतको फैसलालाई सदर गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यस वर्ष हुने सम्भावित प्राकृतिक विपद जोखिमबाट बच्न पूर्व सावधानी र उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विकास केन्द्रले सातवटै प्रदेश सबै स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, सामुदायिक र निजी विद्यालयलाई बाढी पहिरोबाट बच्न बेलैमा सचेत रहन आग्रह गरेको हो। विगतका वर्षमा बेमौसमी समयमा हुने अत्याधिक वर्षाका कारण विद्यालयहरूमा विभिन्न खालका मानवीय एवं भौतिक क्षति भएको अवस्थालाई मध्यनजर गर्दै यस वर्ष पनि पर्न सक्ने वर्षाका कारण बाढी पहिरो र डुबान जस्ता जोखिम रहन सक्ने हुँदा खुला नाला, तालतलैया, नदी, पोखरी नजिक रहेका वा गहिरो प्राकृतिकको जमिन खोजमा अवस्थित विद्यालयहरूमा पानीको सतह बढेर शैक्षिक भौतिक संरचनामा क्षति पुग्न सक्छ, विकास केन्द्रले भनेको छ। अफिस तथा कक्षा कोठाभित्रको कार्पेट, पुस्तक, पत्रिका, स्टेसनरी लगायतका शैक्षिक सामग्रीमा क्षति हुनका साथै कक्षा कोठा, भवन, खेल मैदान, घेरावार, शौचालय, खानेपानी लगायतका भौतिक संरचनामा क्षति पुग्ने सम्भावना रहेकाले यस प्रकृतिको जोखिम कायम रहेका ठाउँका विद्यालयहरूमा पूर्व सावधानी अपनाउन विकास केन्द्रले आग्रह गरेको छ।
सिंहदरबारमा धरनामा बसेका 17 जना अधिकारकर्मी पक्राउ परेका छन्। लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ सहयोग गरेको स्वयंसेवी संस्था मानवाधिकार तथा शान्ति समाजले 16औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा सिंहदरबारको दक्षिण ढोकामा आयोजना गरेको धरनाबाट कृष्ण पहाडी सहितका अधिकारकर्मीलाई पक्राउ गरेको हो। शीर्ष नेताहरू भ्रष्ट भएकाले पनि लोकतन्त्र खतरामा परेको आरोप लगाउँदै समाजले नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीहरूलाई कारवाही गर्नुपर्ने, तीन तहको सरकारले सुशासन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नुपर्ने, लोकतान्त्रिक गणतन्त्रको मूल्य अनुरूप आचरण गर्नुपर्ने माग राखेर धरना दिएका थिए। मानवाधिकार तथा शान्ति समाजका अनुसार समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवाका अर्जुन पराजुली, उत्तम पुडासैनी, विमल अर्याल, अधिकार कर्मीहरू चन्द्रमणि बन्जरा, नम्रता खरेल लगायतकालाई पक्राउ गरेको छ। गिरफ्तार अधिकार कर्मीलाई भृकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। संघीय संसदमा प्रस्तुत भएको संघीय संसद संयुक्त बैठक र संयुक्त समिति नियमावली मस्यौदाले साना दल र स्वतन्त्र सांसदहरूलाई उपेक्षा गरेको सांसदहरूले बताएका छन्। संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा प्रतिवेदनमाथिको संशोधनको दफादार छलफलका क्रममा सांसदहरूको यस्तो धारणा आएको हो। सांसद खिमलाल देवकोटाले साना र स्वतन्त्र दलहरूलाई निषेध गर्ने गरी यो नियमावली आउन लागेकोले यसलाई संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। यो नियमावली स्वतन्त्र र साना दललाई निषेध गर्ने गरी आएको छ। राष्ट्रिय सभालाई पनि नजरअन्दाज गरिएको छ। परिमार्जित यो नियमावली साबिकको भन्दा उत्कृष्ट हुनुपर्ने हो, तर मैले त्यस्तो देखिनँ, उहाँको भनाइ छ। पर्साको सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउने अभियानका साथ वीरगञ्जबाट काठमाडौँसम्म पैदल आएका अभियन्ताले आइतबार माइतीघरमा धरना दिएका छन्। 10 दिन पैदल हिँडेर काठमाडौँ आएका उनीहरूले बारा औद्योगिक करिडोरको उद्योगबाट निस्कने फोहोरका कारण सिर्सिया नदी प्रदूषित हुँदै आएको भन्दै नदीलाई प्रदूषण मुक्त बनाउन ध्यान आकर्षण गराएका हुन्। बाराको सिमराभन्दा पश्चिममा पर्ने रामवन स्थित वनबाट बग्न सुरु गरेको सिर्सिया नदी पर्साको वीरगञ्ज सहर हुँदै भारतको रक्सोलसम्म पुगेको छ। पर्सा बारा औद्योगिक करिडोरको उद्योगबाट रासायनयुक्त पानी र फोहोर सिधै नदीमा विसर्जन हुँदै आएका कारण सिर्सिया नदी विगत 3 दशक यता प्रदूषित बनेको हो। औद्योगिक करिडोरमा रहेको छाला डिस्टिलरी, टेक्सटाइल, घिउ, साबुन लगायतका उद्योगबाट निस्कने रासायनयुक्त पानी सो खाडलमा बगाइन्छ। जीवजन्तुसँग सडे गलेको छाला, रौँ, खरानी, लेदो लगायतका विकार प्रशोधन नगरी नदीमा सिधै बगाइने गरिन्छ, जसले गर्दा सिर्सिया नदी प्रदूषित र दुर्गन्धित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका एक इन्द्रजित राईले न्यायाधीश समक्ष बयान दिन आनाकानी गरेका छन्। उनले स्वास्थ्य ठिक नभएको दावी गर्दै बयान दिन आनाकानी गरेका हुन्। त्यसपछि उनी अस्पतालमै आफ्ना वकिलसँग छलफलमा जुटेका छन्। यसअगाडि शुक्रबार सागर राई र केशवप्रसाद दुलालको बयान लिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 17 जना पक्राउ परेका छन्। जसअनुसार नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बालवाला सचिव टेकनारायण पाण्डे लगायतका उच्चपदस्थका व्यक्ति रहेका छन्। संघीय संरचना अनुसार तीन तहको सरकारले गर्नुपर्ने योजनाहरूको वर्गीकरण गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै राष्ट्रिय योजना आयोग, लगानी बोर्ड तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तीन तहको सरकारले गर्ने आयोजनाहरूका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको बताएका हुन्। तीनवटै सरकारवाला निकायहरूले तीन तहको सरकारले आयोजना निर्माण गर्दा आयोजना वर्गीकरण गरी काम गर्न प्रभावकारी हुने बताएका छन्। समिति बैठकमा राष्ट्रिय सभाका आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले तीन तहको संरचना बने पनि संघले गर्ने कामहरू प्रदेश र स्थानीय तहले गर्ने गरी तेह्रो समस्या सिर्जना भइरहेको बताउनु भएको छ। उहाँले योजना आयोगले आयोजना छनौटमा तेह्रोपनको समस्या समाधानको लागि योजना बैंक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले कुन काम स्थानीय, प्रदेश र संघ सरकारको भन्ने अस्पष्ट हुँदा योजनाहरू कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। उहाँले 5 करोडसम्म आयोजनाहरू स्थानीय तह, 25 करोडसम्मका प्रदेश र योभन्दा माथिका संघले गर्नुपर्नेमा योजना बैंक र आयोजना वर्गीकरणले मापदण्ड बनाउन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल सञ्चालित कुल 44 सार्वजनिक स्थानहरूमध्ये 19वटा संस्थान घाटामा चलेको बताउनु भएको छ। आइतबार बसेको संघीय संसदको संयुक्त बैठकमा जारी चालु आर्थिक वर्ष 79-80 को आर्थिक सर्वेक्षण सार्वजनिक गर्दा अर्थमन्त्री डाक्टर महतले अधिकांश सार्वजनिक संस्थानहरूको उपलब्धि नदेखिएको बताउँदै त्यस्ता संस्थाहरूलाई निजीकरण वा सार्वजनिक गर्न आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक संस्थाको वार्षिक कार्यप्रगति, कार्यव्यवस्था अध्ययन विश्लेषण गरिएकोमा सञ्चालन तथा व्यवस्थापनका कारणले 44 संस्थानहरूमध्ये 25वटा मात्रै नाफामा रहेको बताउनुभयो। चालु आर्थिक वर्षमा सेयर लगानी वा ऋण लगानी गरी कुल 6 खर्ब 18 अर्ब रुपियाँ लगानी रहेकोमा जम्मा 6 अर्ब 18 करोड अर्थात् लगानीको 1% मात्रै लाभांश प्राप्त भएको उहाँको भनाइ छ। समीक्षा अवधिमा 20.3% सार्वजनिक संस्थानको लाइबिलिटी घटेको अर्थमन्त्री डाक्टर महतको भनाइ छ। सोही अवसरमा अर्थमन्त्री डाक्टर महतले सामाजिक सङ्घ संस्थालाई निजी क्षेत्रमा रूपान्तरण गरेर चलाइने, निजीकरण गरिने र सार्वजनिक गरिने संस्थानको कार्यप्रणालीको अध्ययन अवलोकन गरी सुधार गर्नुपर्ने देखिएको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोर आर्थिक वर्ष 83-84 सम्म सम्पन्न हुने भएको छ। सरकारले 2081 सम्मको लक्ष्य राखेको भए पनि भौगोलिक कठिनाइका कारण बढी समय लाग्ने बताइएको हो। कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट रामदी सम्मको सडक खण्ड भने हालसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले सडक खण्डको निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। उहाँले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि कालीगण्डकी करिडोरको काम चुस्त रूपमा भइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले रामदीदेखि रानीमहलसम्मको काम भने सुस्त भएको बताउनुभयो। उहाँले कालीगण्डकी करिडोर धार्मिक मात्रै नभइकन त्रिदेशीय व्यापारिक मार्गको रूपमा महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले चिनिया लगानीमा बन्ने भनिएको 756 मेगावाटको तमोर जलाशययुक्त आयोजना बारेमा चिनिया कम्पनीलाई पत्र काट्ने भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा आइतबार बसेको लगानी बोर्डको बैठकले चिनिया कम्पनी चाइना पावरलाई यसबारेमा पत्रचार गर्ने निर्णय गरेको हो। परियोजना अगाडि बढाउने सम्बन्धमा प्रस्तावक चाइना पावरसँग 19 जनवरी 2020मै समझदारी भएको थियो, तर हालसम्म पनि समझदारी पालना नभएको निष्कर्ष निकाल्दै बोर्डले कम्पनीलाई पत्रचार नगर्ने निर्णय गरेको बोर्डका सहसचिव एवं प्रवक्ता अमृत लम्सालले जानकारी दिनुभयो। बैठकले 756 मेगावाट क्षमताको तमोर जलाशययुक्त जलविद्युत परियोजना अगाडि बढाउने सम्बन्धमा प्रस्तावकसँग 19 जनवरी 2020मा भएको सम्झौताको पालनाका सम्बन्धमा पत्रचार गर्ने गरेको छ। प्रवक्ता लम्सालले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख छ। नेकपा एमाले कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गर्न सफल हरि बुढा मगरलाई सम्मान गरेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार ललितपुरको चारसल स्थित पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सगरमाथाको सफल आरोहणका लागि सफल भएका विश्वकीर्तिमानी राख्न सफल उहाँलाई पुष्पगुच्छासहित सम्मान गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले उहाँको सगरमाथाको सफल आरोहण अपाङ्गता भएका व्यक्तिहरूको मात्रै नभएर सबै नेपाली र विश्वकै लागि प्रेरणादायी रहेको बताउनुभयो। मान्छे साहस संकल्प गर्यो भने जस्तोसुकै कठिन काममा पनि सफल हुन सक्छ भन्ने उदाहरण उहाँले विश्व सामुने पेश गर्नुभएकोले पार्टीले उहाँलाई सम्मान गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले उहाँको सफलता नेपाल र नेपालीको मात्रै नभइकन विश्वकै सफलता भएको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै कीर्तिमानी सगरमाथा आरोही बुढा मगरले अपाङ्गता भएका व्यक्तिहरूको जागरण ल्याउने उद्देश्यले पनि आफूले सगरमाथा आरोहण गरेको बताउनुभयो। उहाँले सो अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई दयामाया भन्दा पनि साथ र अवसर दिन आग्रह गर्नुभयो। परिचय पत्रको आधारमा कलाकारलाई सिंहदरबार र विमानस्थलको विशिष्ट कक्षमा प्रवेश अनुमति दिन चलचित्र कलाकार संघले माग गरेको छ। आइतबार गृह मन्त्रालयमा पुगेको संघको कार्य समिति टोलीले उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठलाई 4 बुँदे माग पेश गरेको हो। संघले वितरण गरेको परिचय पत्रका आधारमा मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार र विमानस्थलको विशिष्ट कक्षमा प्रवेश दिन माग गरिएको महासचिव तथा अभिनेता समीर श्रेष्ठले जानकारी दिएका हुन्। कलाकार संघले करिब 900 जनालाई परिचय पत्र उपलब्ध गराएको छ। यसबाहेक भ्रष्टाचार, दण्डहीनता र अनियमितता लगायतका विषयमा सरकारले गरेको कारबाहीलाई निरन्तरता दिन पनि संघले आग्रह गरेको छ। काठमाडौँको धापासी स्थित चलचित्र कलाकार संघको नाममा रहेको जग्गा उपयोगका लागि पनि संघले अनुरोध गरेको छ। विशिष्ट चलचित्रकर्मी तथा प्रबन्धन नागरिक र जनसाधारणले सिभिल सहकारी बचतमा गरेको अरबौं रकम अपचलन गरेको र उक्त रकम पीडितलाई फिर्ताका लागि पहल गर्न अनुरोध गरिएको छ। अफ्रिकी देश चाडमा गाईगोठाला र किसान बीच भएको झडपमा 90 जनाको ज्यान गएको छ। राजधानी एन्जामेनाबाट 600 किलोमिटर दक्षिण पूर्वमा भएको उक्त घटनामा उनीहरूको ज्यान गएको हो। हत्यामा संलग्नलाई पक्राउ गरिएको स्थानीय गभर्नरलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। गएको बिहिबार एक 12 वर्षीय गोठालाले आफ्नो गाई बस्तुलाई किसानको बदम खेतमा लगेपछि विवाद सुरु भएको थियो। विवादपछि झडप हुँदा उनको ज्यान गएको थियो। त्यसपछि ज्यान गुमाउनेका आमा बुबाले बदला लिनका लागि 9 जना किसानको हत्या गरेको खबरमा उल्लेख छ। चाङ, क्यामरुन र मध्य अफ्रिकी गणतन्त्रको उर्वर क्षेत्रमा प्राय घुमन्ते गोठाला र यहाँ बसोबास गर्ने किसानबीच झडप हुँदा घटनाहरू घट्दै आएका छन्। एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाल तेस्रो भएको छ। आइतबार त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा तेस्रो स्थानका लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 सेटले हराएको हो। पहिलो सेटमा गुमाएको नेपालले त्यसपछि भने 3 सेट जितेको हो। पहिलो सेट 20-25ले गुमाएको नेपालले दोस्रो सेटमा 25-16, तेस्रो सेटमा 25-15 र चौथो सेटमा 25-13ले जितेको हो। यो हारसँगै उज्बेकिस्तान प्रतियोगिताको चौथो स्थानमा रहेको छ। गएको शुक्रबार भएको दोस्रो सेमिफाइनलमा काजाकिस्तानसँग हारेसँगै यसअगाडिका दुवै संस्करणको विजेता नेपाल फाइनलमा पुग्न असफल भएको थियो। शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा उज्बेकिस्तानलाई हराउँदै भारत फाइनलमा पुगेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।